Where do you envision yourself in the next 10 years?
By next 10 years, I want to see as a good pediatrician. पहिला चाहिँ कहिले पनि भएको थिएन, होइन, तर अहिले आएर चाहिँ I don't know, because of all the situation होला, अहिले चाहिँ हुन्छ, किन गएन जस्तो
एकदम चाहिँ। पहिला सुरुमा त यङमा हुँदाखेरि एनर्जेटिक हुन्छ नि त, होइन? अभियसली त्यही तिमीले भने जस्तो अब नाइट ड्युटी गर्न मन लाग्दैन मलाई, पैसा धेरै कमाउनु पर्ने हुन्छ, ओके, मेरो लाइफ एकदम बिन्दास, होइन, एकदम राम्रो होस् भनेर सोचेर नै चुज गरेको हुन्छ। नेभर चिट, होइन, चिट गर्नु भएन भन्नाले to yourself, not others, just never cheat yourself, होइन? अब कामलाई चिट गरेर स्किप गर्नु भएन, किनभने this is common thing, obviously UTI, acute kidney injury, nephrotic syndrome, post infectious glomerulonephritis, okay, and then chronic kidney disease.
UTI,
सानो ठुलो ठुलो कुरा गर्नु पर्दैन, होइन? जस्तो अब क्रस सेक्सनल स्टडिज या प्रस्पेक्टिभ स्टडिजहरू जानु, इभन सिम्पल डिस्क्रिप्टिभ स्टडिजहरूबाट पनि स्टार्ट गर्दा हुन्छ। अब
अहिले पनि मलाई स्टार्ट भनेपछि भन्ने हुन्छ, तैपनि कुनै कुनामा चाहिँ मेरो आफ्नोमा चाहिँ छ कि त्यो पार्ट चाहिँ छ। सो मलाई रिसर्च चाहिँ मनपर्छ। So I am learning, still learning नै फेजमा छु। मैले पनि सानो सानो कुराबाट स्टार्ट गरे हो, त्यो एउटा डाटा कलेक्सनबाटै सुरु गरेको, होइन? मैले पनि I am not that perfect, होइन, म किनभने म आफै पनि लर्निङ फेजमा छु कि रिसर्चमा।
How do you think should a medical student or an intern should choose a good research topic?
Residency भनेकै रिसर्च हो क्या मेरो विचारमा, किनभने मास जुन थेसिस हामीले गर्छौँ त्यो पनि त रिसर्चै त हो नि, होइन?
हजुर।
त्यही ठाउँमा मेरो बच्चा भएको भए के भन्ने मलाई फिल हुन्थ्यो कि, होइन? भनेपछि मैले यदि गर्न सकेन भने how the child feel, मलाई दुःख लाग्थ्यो, होइन? दुःख लाग्थ्यो, रुन पनि आउँथ्यो, होइन? तर दबाउन सक्थेँ कि आफूले आफूलाई, होइन, त्यतिखेर चाहिँ। तर अहिले चाहिँ त्यो दबाउनै गाह्रो के, ओ my God भन्ने हुन्छ नि, ला मैले के मिस गरेँ, मैले केही त गर्न सक्थ्यो कि जस्तो फिलिङ्स आउँछ कि अहिले पनि।
It's good change मेरो विचारमा।
It's good change जुन पिडियाट्रिसियनमा चाहिँ हुनुपर्छ नि। पहिला सुरुमा मेरो अलिक कच्चा थियो भने अब चाहिँ विथ एक्सपिरियन्स अलिकति I think I am matured enough जस्तो लाग्छ। तिमीले अघि भने जस्तै I have given 100%, होइन? सो यो चाहिँ मैले राम्रो गर्छु भन्दा भन्दा पनि ब्याड आउटकम आए पनि आएको छ। अब यो चाहिँ मैले गर्दाखेरि चाहिँ, होइन, it's like उसको fate.
Destiny.
Destiny.
It was now, do you want your child to become a doctor as well?
I haven't thought about that.
You haven't thought. She's very young, initially.
She's just 4 years old now.
4 years old. Okay.
अब
Do you think that medico non-medico relationship dynamics is good enough? How does that kind of relationship work?
तर मैले चाहिँ के सिकेँ भने फ्रम my husband, होइन, खालि मेडिसिन मात्र होइन कि there are other field also which is very important in our life to carry हरू भन्दा नन मेडिकल अब्सट्याकल्सहरू त हुन्छ नि लाइफमा, okay? So he taught me how to handle के, होइन? अनि टट मात्र होइन कि सँगसँगै नै साथ दिनुहुन्थ्यो क्या। बट फर्स्ट अफ अल जस्तो नि डक्टरले डक्टरै बे गरोस्, डक्टरले नन मेडिकलै बे गरोस्, तर हस्बेन्ड वाइफमा चाहिँ मेरो विचारमा जे फर्स्ट थिङ हुनुपर्ने भनेको फेथफुलनेस, होइन? फेथफुल हुनु पऱ्यो एकअर्कालाई। ओके, फास्ट ट्र्याक पढ्न बन्द गर please.
Oh my God. This is the number one advice to MBBS students. Okay. So Counseling.
Counseling. Yes.
ए अँ, प्रायः जस्तो लाग्छ काउन्सिलिङ त गरिहाल्छु नि म, यो त के ठुलो कुरो हो र?
No. तर त्यो नै it's a hard part, होइन, counselling.
Your favorite movie of all times?
Cartoon.
Cartoon?
Yes, I love cartoon. त्यसमा पनि the Lion King, yes.
Lion King. Okay. Ma'am, through this podcast, होइन, is there something that you want to tell to your husband?
Okay. Thank you for being supportive, helpful, and thanks for giving me time.
If you could add one mandatory subject to the MBBS curriculum, what would it be?
अघि भने जस्तो तिम्रो रिसर्च जुन अब यो पोडकास्ट गर्दा गर्दै मलाई फिलिङ्स आयो कि, होइन, रिसर्च चाहिँ I will add on. Robin कुकको medical thriller book हो यो, इन्फेक्सन भन्ने छ। Sometime you have to take the interview of those person who have tried a lot but still unsuccess, होइन? किनभने त्यो we can learn from the story also. So please do consider that also.
Sure.
And
Does nepotism exist in medical industry?
I think somewhere छ जस्तो लाग्छ।
सो सपोज मलाई पनि त्यस्तो लाग्छ, किनभने सपोज मेरो ड्याडी यदि डक्टर हुनुहुन्छ भने, he's a very established doctor, of course उहाँले मलाई राम्रो अपर्च्युनिटी दिनुहुन्छ, राम्रो ठाउँमा सेटल गर्न खोज्नुहुन्छ।
मलाई लाग्छ।
सो how can, जस्तो म त मेरो ड्याडी डक्टर हुनु न, I'm the first generation doctor, so what do you want to say for students like me? मैले चाहिँ आफ्नो प्लेस कसरी बनाउनु त यस्तो इन्डस्ट्रीमा?
छ, जुन छ जस्तो लाग्छ होला पनि, म जुन थाहा छैन, बट स्टिल म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ आफूलाई ट्रस्ट गर्नु। Okay, first thing you have to trust yourself, like you can do it, होइन? त्यो ठाउँमा म पुग्न सक्छु भनेर चाहिँ आफूलाई ट्रस्ट हुनु पऱ्यो, एउटा फेथ हुनु पऱ्यो, त्यसपछि लाग्नु पऱ्यो, होइन? आफै त केही पनि आउँदैन, आफू पनि अलिकति हार्डवर्क गर्नु पऱ्यो, होइन? अलिक स्मार्टनेस देखाउनु पऱ्यो र आफ्नो नलेज जुन छ त्यसलाई चाहिँ युज गर्नु पऱ्यो, आफ्नो स्किललाई युज गर्नु पऱ्यो। र तिमीले चाहिँ लास्टमा यस्तो त्यो हस्पिटलमा या वरिपरि हाम्रो पेसेन्ट भनौँ न, पेसेन्ट सर्भ राम्रो हुनु पऱ्यो र एउटा गुड डक्टर भयो भने चाहिँ I think nepotism will go down.
Okay, we hope so as well. नेपोटिजमले हामीलाई, हामी जस्तो फर्स्ट जेनेरेसन डक्टर्सलाई एफेक्ट नगरोस्, होइन?
त्यही त।
So ma'am, where do you envision yourself in the next 10 years? तपाईँलाई के लाग्छ, where will you be, what will you be doing?
Next 10 years, पहिला चाहिँ मैले as I want to next 10 इयर्समा चाहिँ म प्रोफेसर भएर चाहिँ, होइन, मैले चाहिँ आफ्नो नलेज स्किलहरू चाहिँ मेरो स्टुडेन्टहरूलाई सेयर गर्छु भन्ने जुन थियो, तर अहिले चेन्ज भएको छ with situation, I don't know why. अहिले पनि स्टिल मेरो त्यो जुन एम र ड्रिम छ, let's hope I can do that, होइन? त्यो चाहिँ मैले by 10 years I can achieve that भन्ने लागिरहेछ। But still by next 10 years I want to see as a good pediatrician.
Nice. तपाईँले कहिले यो फेजमा तपाईँले कहिले लागेन कि maybe I should also practice abroad, maybe I should go to United States, United Kingdom, त्यहाँ एकदमै राम्रो वर्क लाइफ ब्यालेन्स छ, एकदमै राम्रो इन्कम छ, मेरो छोराले मलाई राम्रो फ्युचर, छोरीलाई राम्रो फ्युचर दिन सक्छु, होइन? So didn't you think that way?
पहिला चाहिँ कहिले पनि भएको थिएन, होइन? तर अहिले आएर चाहिँ I don't know, because of all the situation होला, अहिले चाहिँ हुन्छ, किन गएन जस्तो चाहिँ फिल हुन्छ। But still I want to work here अहिलेलाई चाहिँ, होइन? फिल चाहिँ हुन्छ कहिलेकाहीँ, स्पेसली फाइनेन्सियल इस्यु, अघि जुन तिमीले भने जस्तो, होइन, फाइनेन्सियल इस्युको कारणले गर्दाखेरि जुन अब आफ्नो छोराछोरी भनौँ न, आफ्नो फ्यामिलीको लागि चाहिँ के गर्न सकोस् भने, किनभने यहाँ बसेर त हेर, मैले एउटा घर बनाउन भन्यो भने पनि सबैको एक्सपेक्टेसन के हो, doctors are earning a lot, they can, होइन?
Doctors, तर that's not the reality.
That's not the reality.
तपाईँले भन्नुभयो कि 10 वर्ष एक्सपिरियन्स गरेपछि पनि they are still earning just 1 lakh per month, होइन त? मेडिकल फिजिसियनले, most of people, yeah, I have heard that, yeah.
त्यही नै होला, होइन? Most of the people, most of the doctors, होइन, त्यही नै हुन्छ। अब होला, अब साइड जब गर्ने, साइड बिजनेस गर्न गर्यो भने चाहिँ अर्न गर्न सकिन्छ, नसक्ने होइन। तर स्टिल भनौँ न, आफ्नो छोराछोरीको लागि लाग्छ, तर स्टिल अब आफ्नो कन्ट्रीमा केही गर्छु भनेर बसेपछि चाहिँ I think I'm good here.
You good, okay, right. Ma'am, what mistakes do young doctors make while choosing their specialty? के भन्न चाहनुहुन्छ? मतलब सुरुमा चुज गर्ने बेला मलाई लाग्छ कि क्यारिड अवे हुन्छन् कि एकदमै एकदमै पैसा कुनमा छ त्यसमा जाऊँ म, होइन, त्यसमा जाऊँ जस्तो हुन्छ।
Okay miss, त्यसमा
रेडियोलोजीमा ओहो डर्मेटोलोजी एकदमै वर्क लाइफ ब्यालेन्स एकदम राम्रो छ, I don't want to do night duties, होइन, त्यही भएर म डर्मेटोलोजीमा लिन्छु। But later down the line they feel कि यार I don't enjoy this, I don't feel like this is my thing, my cup of tea. So त्यस्तो बेलामा चाहिँ how should they approach their branch selection?
Okay, तिमीले भने जस्तो एकदम सही। पहिलासम्म त यङमा हुँदाखेरि एनर्जेटिक हुन्छ नि त, होइन? अभियसली त्यही तिमीले भने जस्तो अब नाइट ड्युटी गर्न मन लाग्दैन, मलाई पैसा धेरै कमाउनु पर्ने हुन्छ, ओके, मेरो लाइफ एकदम बिन्दास, होइन, एकदम राम्रो होस् भनेर सोचेर नै चुज गरेको हुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि whenever you choose your subject, होइन, जस्ट मेक स्योर कि तिमी चाहिँ जुन सब्जेक्ट चुज गरे चाहिँ you should have passion के on that subject. Okay,
What does passion mean for you?
passion means that you are never tired of that subject. Okay, कहिले पनि कसैले त्यो कुरा गर्यो भने पनि you are never tired, you can talk, you can like work, होइन, कन्टिन्युसली गर्न सक्ने क्या, like it gives you happiness, होइन, प्यासन्स त्यो हुनु पऱ्यो क्या। अनि त्यसपछि बल्ल it will be good, मलाई त्यसो लाग्छ। अनि सँगसँगै क्युरियोसिटी हुनुपर्छ क्या आफ्नोमा चाहिँ, होइन? पर्फेक्ट नै हुनुपर्छ भन्ने छैन, एटलिस्ट पेसेन्स, क्युरियोसिटी चाहिँ आफूमा त्यो सब्जेक्टमा हुनु पऱ्यो, so that you will never regret while choosing that subject in your life.
Is there any advice that you'd like to give your junior pediatric resident who want to specialize in pediatric nephrology, especially?
Okay, I used to, होइन, अब म एकदमै उनीहरूलाई भन्ने गरिरहेको हुन्छु, होइन, मेरो जुनियरहरू, मेरो रेजिडेन्ट्सहरूलाई चाहिँ गर्छु नै। किन भन्दाखेरि एकदमै यो जुन 3 years is very crucial time to become a good pediatrician. So म के भन्छु भन्दाखेरि जस्ट बी ट्रुथ हुनु पऱ्यो, ट्रुथफुलनेस हुनु पऱ्यो, ओके, फेथ हुनु पऱ्यो आफूमा, ओबिडियन्ट हुनु पऱ्यो, अनि सेम प्यासन्स, आफूमा पेसेन्स हुनु पऱ्यो, अनि नेभर चिट, होइन, चिट गर्नु भएन भन्नाले to yourself, not others, just never cheat yourself, होइन? अब कामलाई चिट गरेर स्किप गर्नु भएन, किनभने this is a learning phase, you have to learn it so that you can gain, होइन, knowledge or experience, and it will be helpful later on your career.
Nice. So now this is the end of this segment. Our next segment is mini master class, what every MBBS student should know about pediatric kidney disease. What is the five basic things that you think that every MBBS student or intern should know about kidney disease in children?
Okay, the most common thing, obviously UTI, Acute kidney injury, nephrotic syndrome, post-infectious glomerulonephritis, okay, and then chronic kidney disease.
UTI.
These are the main five topics, disease you should know and you should learn. Okay.
So यति भयो भने चाहिँ it's enough.
It's enough for even student and interns. त्यति भए पुग्छ। त्यसपछि त छँदैछ नि, होइन, सिनियर्स एन्ड सुपर स्पेसियालिटी छँदैछ नि। एटलिस्ट त्यसैबाट नै you will learn के। यति गरिसकेपछि नै तिमीले सानो सानो कुराबाट नै त सिक्ने हो नि, होइन? सानो सानो कुराबाट सिकेर नै त भनौँ न, तिमीले केही गर्न सकेपछि पो you will find happiness, होइन? त्यही ह्याप्पिनेस भनौँ न, एचिभमेन्टहरूबाट नै then motivation मिल्ने त हो नि, अब के गर्ने फर्दर करियरमा भन्ने आउँछ नि त। त्यही भएर फर्स्ट थिङ बेसिक कुराहरू र कमन चिजहरू नै थाहा हुनु पर्यो।
ओके, तपाईँले पहिला हामीले एकछिन अगाडि कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि since the very beginning of your career, since your internship, you were involved with research, data कलेक्सनमा, होइन? तपाईँको मैले रिसर्च गेटमा तपाईँको प्रोफाइल पनि हेरेको थिएँ, पबमेडमा पनि हेरेको थिएँ, and you have published a good amount of research work, research articles, होइन?
Good amount होइन।
so के हुन्छ भने हाम्रो सिचुएसनमा चाहिँ मेडिकल स्टुडेन्ट्सहरूलाई के गाइड गरिन्छ कि you should focus in clinical job, होइन, you should learn those skills and research comes later. त्यो त तपाईँ पछि प्रोफेसर बनिसकेपछि गर्ने कुरा हो, होइन? सो त्यस्तो टाइपको कन्डिसनिङ छ कि आजकलको विद्यार्थीहरूमा। हाम्रो आफ्नै, मेरो आफ्नै पनि क्लासमा रिसर्च भन्ने बित्तिकै एकदमै झ्याउ लाग्ने, एकदमै स्ट्याटिस्टिक्स हेभी जुन कुराहरू छ, I don't want to do, it's very त्यो लिटरेचर रिभ्यू गर्नुपर्ने, त्यस्तो टाइपको मान्छन्। सो यस्तोमा चाहिँ तपाईँ के सजेस्ट गर्नुहुन्छ? Should they focus on research parallelly or not since the early stage of the career?
Yes, it's very important, research, होइन, गर्नुपर्छ, किनभने रिसर्च भनेको क्युरियोसिटी हो कि। त्यही भएको कारणले the student or whoever, होइन, pursue the career in this field also curiosity हुनु पऱ्यो। त्यसको लागि रिसर्च is important मेरो विचारमा। झन् अहिलेको यो भनौँ न, हामी यो मेडिकल फिल्ड यो जुन एजमा छौँ, झन् रिसर्च बेस्ड नलेजै छौँ अहिले त, होइन?
एभिडेन्स बेस्ड नै मेडिसिन
नै छ, एभिडेन्स बेस्ड प्र्याक्टिसै हुन्छ। त्यही भएर रिसर्चको नलेज हुनुपर्छ। तर त्यो हो कि रिसर्चमा मात्र पनि जानु भएन, होइन? तिमीले अघि भने जस्तै we should move on parallelly के, सँगसँगै नै जानु पऱ्यो। अब त्यसको लागि चाहिँ म स्टुडेन्टहरूलाई के भन्छु भन्दाखेरि सानो ठुलो ठुलो कुरा गर्नु पर्दैन, होइन? जस्तो अब क्रस सेक्सनल स्टडिज या प्रस्पेक्टिभ स्टडिजहरू जानु, इभन सिम्पल डिस्क्रिप्टिभ स्टडिजहरूबाट पनि स्टार्ट गर्दा हुन्छ। अब जुन मैले अघि भने जस्तै मलाई कसरी प्यासन्स आयो त रिसर्चमा भन्दाखेरि, मलाई पनि तिमीले भने जस्तै पहिला सुरुमा during my MBBS period, oh research, oh I don't want to study stat भन्ने जस्तो हुन्थ्यो कि मलाई त्यो सोच्न नै मन लाग्दैन। अहिले पनि हुन्छ, होइन? अहिले पनि मलाई स्ट्याट भनेपछि भन्ने हुन्छ, तैपनि कुनै कुनामा चाहिँ मेरो आफ्नोमा चाहिँ छ कि त्यो पार्ट चाहिँ छ। सो मलाई रिसर्च चाहिँ मनपर्छ। So I am learning, still learning नै फेजमा छु। मैले पनि सानो सानो कुराबाट स्टार्ट गरे हो, तिमी एउटा डाटा कलेक्सनबाटै सुरु गरेको होइन मैले पनि।
डाटा कलेक्सन गरेँ। डाटा कलेक्सन गर्दाखेरि ओके, यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि, गर्दाखेरि चाहिँ यस्तो रिजल्ट आउँदो रहेछ। त्यही भएर किन भन्दा हरेक कुरा हामीले जे बुकमा पढाएको छौँ नि, त्यो सबै कुरा एक्चुअल हाम्रो हामीले देख्दैनौँ क्या, प्र्याक्टिसमा देख्दैनौँ, डिफ्रेन्टै हुन्छ कि। त्यही भएर त्यो डिफ्रेन्ट कुरालाई पनि हामीले पक्रिनु पर्ने हुन्छ नि त। Like, that's why research is important, होइन? अब त्यही भएको कारणले मेरो विचारमा हामी जस्तो रिसोर्स लिमिटेड सेटिङमा जुन काम गरिरहेछौँ नि, त्यही भएर त्यसको लागि त एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर सानो कुराबाट स्टार्ट गर र बिस्तारै we can achieve high.
अब okay, that's a very good thing that you encourage students about doing research. तर प्रब्लम चाहिँ कता छ भने म्याम, ग्याप कता छ भने, मैले मेरो एकजना जुनियर छ फिफ्थ सेमेस्टरको, होइन, अनि मैले उसलाई सोधेँ कि what is PubMed? उसलाई पबमेड भनेको पनि थाहा छैन। अनि they don't know how to approach research, they don't know कि म कसरी चाहिँ रिसर्चमा गर्नु मन छ उसलाई, होइन, बट they don't know कि म कसरी स्टार्ट गरौँ। They don't have the idea. So what do want to suggest to these students?
त्यसको लागि त I want to suggest them कि you should learn from your seniors, obviously. सिनियरबाटै सिक्ने हो। Those senior who have already published or those who are interested in research, if you are interested in research, you can approach them, okay? Just approach them and obviously they will teach you. So that's the thing. Otherwise, like, we have to change the system of learning activities, होइन, हामीले टिचिङ एन्ड लर्निङ एक्टिभिटिज।
जस्तै हामीले युएसमा, युकेमा हेऱ्यो भने त्यहाँ प्रोफेसरहरूले आफै इन्करेज गर्छन् कि who wants to be my research assistant? त्यहाँ उनीहरूले आफै भन्छन् कि if you are interested in research, okay, come talk to me, होइन, and you can be my research assistant. तिनीहरूले झन् पे पनि गर्छन् स्टुडेन्ट्सहरूलाई, and that is why they are very forward in this sense. तर हाम्रो अब अनफर्चुनेटली अब त्यस्तो छैन। मैले इनफ्याक्ट
त्यस्तो ब्याकग्राउन्ड अझै पनि भएको छैन, होइन? हाम्रो त्यस्तो इन्भाइरोमेन्ट भनौँ न, इन्भाइरोमेन्ट चाहिँ छैन कि अहिले पनि।
नै छैन।
तर we can change.
We can change.
होइन र?
इनफ्याक्ट मैले फर्स्ट इयरमै, फर्स्ट म पहिलेदेखि नै म रिसर्च मलाई गर्नु छ भने जस्तो मलाई फिलिङ आउँथ्यो कि म्याम, होइन? अनि फर्स्ट इयरको इन्डिङमा म चाहिँ गएको थिएँ त्यहाँ, अब सब्जेक्टको नाममा नभनौँ, I had approached professor कि sir, I want to do research and to learn it, होइन, and how can do so? उहाँले चाहिँ के भन्नुभयो भने तिमी अहिले फर्स्ट इयरमा छौ, सो हामीलाई चाहिँ एडमिनिस्ट्रेसनबाट के ऊ आएको छ कि फाइनल इयर नसकेसम्म स्टुडेन्ट्सहरूलाई चाहिँ रिसर्चमा इन्भल्भ नगराउने, किनभने यसले चाहिँ स्टुडेन्ट्सहरूको एकाडेमिक कुरामा असर पर्छ, they will get distracted from the studies, होइन? सो उहाँको चाहिँ त्यो इस्यु रहेछ, एन्ड that is why हाम्रो एडमिनिस्ट्रेसन, हाम्रो कलेजले चाहिँ त्यति फोकस नगर्ने
गरेको छैन। त्यो त मैले पनि त्यो पार्ट चाहिँ लाग्दैछ हाम्रो त्यो जुन कलेजमा अहिले, होइन, लाग्छ, मलाई थाहा छ। तैपनि we can change. अघि भने जस्तै अगाडि जे भयो भयो, but from now on, why not, होइन, we encourage our students, okay? स्टुडेन्टलाई encourage गर्ने, किनभने अहिले त उनीहरूको बेड साइड टिचिङहरूमै पनि कति स्टुडेन्टहरू एप्रोच गरेको छ मलाई, होइन? अब तिमीले नै भनौँ, होइन, you had approached me when you are स्टुडेन्टदेखि नै एप्रोच गरेको थियो, होइन? अनि अहिले पनि जुनियर, तिम्रो जुनियर्सहरू छ, someone has approached me also. तर मैले अब त्यही हो, तिमीले भने जस्तै लाइक त्यसरी त मैले भनिनँ, एकाडेमिकमा, होइन, हार्म हुन्छ भनेर त भनेको छ जस्तो लाग्दैन मलाई। तर मैले जति सक्छ, I think I have helped them जस्तो लाग्छ, होइन? त्यो चाहिँ मलाई गरे जस्तो लाग्छ। तर I'm not that perfect, होइन, म किनभने म आफै पनि लर्निङ फेजमा छु कि रिसर्चमा। तर still, let's see.
How do you think should medical student or an intern should choose a good research topic? Research topic चाहिँ कसरी सेलेक्ट गर्ने?
रिसर्च टपिक सेलेक्ट गर्नको लागि त फर्स्ट अफ अल यसो छ, आफू जुन सब्जेक्ट भनौँ न, जुन डिपार्टमेन्टमा छौ, त्यसैमा आफूले क्युरियोसिटी आफूमा हुनु पर्यो, होइन? अब सिम्पल तिमीले के भन्छ, बेड साइड नै तिमीले अब भनौँ न, टिचिङ लर्निङ एक्टिभिटिज गर्दाखेरि जुन अब हिस्ट्री टेकिङ गर्छ नि त, होइन? हिस्ट्री टेकिङ गर्दैखेरि सपोज अब निमोनिया भनौँ, निमोनियामा हिस्ट्री टेकिङ गर्दाखेरि हामीले के पढ्छौँ त बुकमा पढ्दाखेरि? Fever with cough, okay? So every fever and cough will चाहिँ त्यो चाहिँ स्पेसिफिक सिम्टम्स जुन निमोनिया हुन्छ भनेर पढ्यौँ। तर कहिलेकाहीँ हाम्रो पिडियाट्रिकमा हामीले एक्सेप्सनल पनि हुन्छ, जस्तो like pain abdomen with fever अथवा विदाउट फिभर पनि निमोनिया भएर हुनसक्छ भने जस्तो, ओके, होइन, भने जस्तो अब यही नै हामीले किन नगरौँ त, होइन, स्टुडेन्टले, एज अ स्टुडेन्ट, त्यही ठुलो कुरा हो नि त। सो पेन एब्डोमेन पनि एउटा चाहिँ सिम्टम अफ निमोनिया रहेछ, होइन, साइन अफ निमोनिया भनौँ न, sign and symptoms of pneumonia भने जस्तै गरेर सो किन यहाँबाट हामीले एकचोटि डाटा कलेक्सन नगरौँ न भनेर सोच्न सकिन्थ्यो होला, होइन? त्यसरी पनि सोच्नु पर्यो। अब रिसर्च टपिक स्टुडेन्टले छान्नको लागि चाहिँ त्यही म अझै पनि भन्छु, सिम्पल कुरा छान, जुन चाहिँ आफूले गर्न सक्छ, आफ्नो नलेजले भ्याउने होइन हुन्छ, त्यो चाहिँ छान्नु पर्यो आफूले चाहिँ।
अब जस्तै कि हाम्रो रेजिडेन्ट दाइ दिदीहरू छ, उहाँले पनि रिसर्च वर्क गर्न खोजिराख्नु भएको छ अथवा कतिजनाले गरि पनि राख्नु भएको छ। So what do you want to suggest them कि how can they balance their clinical duties with research work?
Okay, मेरो जुन रेजिडेन्ट्सहरू उनीहरूलाई छ या अभियसली होइन, they are very interested in research also. अब कतिले चाहिँ किन गरेको, तिमीले अघि जुन भने जस्तो सिनियर्सहरूले चाहिँ it's your residency period, you have to focus on residency, academic career, not on research. Okay, residency भनेकै रिसर्च हो क्या मेरो विचारमा, किनभने जुन थेसिस हामीले गर्छौँ त्यो पनि त रिसर्चै त हो नि, होइन? ओके, सो उनीहरू लाग्नुपर्छ, गर्नुपर्छ। अब ब्यालेन्स कसरी गर्ने भन्दाखेरि उनीहरूलाई धेरै नै सजिलो छ, किन भन्दाखेरि चाहिँ उनीहरू 24 आवर्स त्यहीँ बसिरहेको हुन्छ, होइन? त्यही नै ड्युटी गरेको हुन्छ नि त। रेजिडेन्सी भनेपछि त रेजिडेन्ट भएरै बसेको हुन्छ हस्पिटलमा। सो उनीहरूले जति पनि केस हेर्छ नि, सो के गर्ने, तिनीहरूलाई आफूले एउटा कलेक्ट गर्ने हो, होइन? अब आफ्नो टपिक छान्नु पऱ्यो, कलेक्ट गर्ने हो। सो त्यसको लागि चाहिँ आफ्नो एक्लैले गर्छु पनि भन्ने भने they can take help from juniors, होइन? इन्टर्न्स या मेडिकल स्टुडेन्टहरूसँग पनि त लिन सकिन्छ नि गर्ने। अनि त्यही कुरालाई आजभोलि त डिजिटलाइजेसनको युग छ। ओके, सो डिजिटलाइजेसन गर्ने, सबै कुरा ट्याक ट्याक राख्ने हो, त्यसपछि आएर लास्टमा कन्क्लुजन निकाल्ने होइन न, त्यो गर्नु पऱ्यो। सँगसँगै एउटा टाइम फ्रेम बनाउनु पऱ्यो कि अभियसली यो टाइममा चाहिँ म यति स्टडी गर्छु, बाँकीको टाइम चाहिँ हुन्छ नि म यो रिसर्चमा लाग्छु भनेर, र within this period I will finish this भनेर चाहिँ डेडलाइन आफूले आफ्नो माइन्ड मेकअप भनौँ न, माइन्ड सेट गर्नु पऱ्यो क्या त्यो डेडलाइनलाई।
डेडलाइन।
त्यसरी गऱ्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके म्याम, now अब रिसर्चको हाम्रो सेगमेन्ट सक्यो। Now we are at the end of our podcast है। अब दुइटा सेगमेन्ट अझै बाँकी छ, that being shed होइन। सो अब चाहिँ let's move towards the personal aspects of yourself होइन। You're consultant nephrologist होइन, अनि त्यसपछि एउटा लेक्चरर पनि हुनुहुन्छ तपाईँ, you're researcher as well, and now you have also become a mother. You have a kid, you have a daughter who is 4 years old होइन, अहिले पनि she has come here होइन। So how has motherhood changed your perspective on your profession? Has there any been change that you have noticed ki before being a mother, what was your thinking pattern, what was your personality like, and after you have become a mother, how has that affected you personally?
Okay, after the motherhood, it transformed me a lot होइन, एकदमै धेरै चेन्ज आएको छ। तर चेन्ज इन the sense कस्तो भन्दाखेरि थिङ्किङमा होइन, मेरो थिङ्किङ, मेरो बिहेभियरमा चाहिँ चेन्ज आएको छ जस्तो लाग्छ मलाई चाहिँ। अब इनिसियली बिफोर मेरो जुन म मदर हुनु अगाडि जुन मैले पेसेन्टलाई ट्रिट गर्थेँ नि, पेसेन्टलाई ट्रिट गर्ने, त्यसपछि आएर जुन मैले उसको प्यारेन्ट्सलाई होइन काउन्सिलिङहरू जुन गर्थेँ, त्यो वे चाहिँ ह्युमन भएर गर्थेँ कि, okay, as a human beings होइन। Okay, I am, don't worry, अब होइन तपाईँहरू नआत्तिनु, हामी छौँ, हामी गर्छौँ भन्ने जस्तो हुन्थ्यो। तर आफ्नो वेले मात्र जान्थ्यौँ कि, अब इभन ट्रिटमेन्ट पनि गर्थ्यौँ, नगर्ने आफ्नो वेले गर्थ्यौँ। तर आफ्टर मदरहुड लाइक मैले आफ्नो आफू त्यो ठाउँमा राखेर होइन, मतलब आफूले त्यो बिरामीलाई केयर पनि मतलब ट्रिटमेन्ट पनि गर्थ्यौँ भने, गर्छु भने सँगसँगै मैले त्यो ठाउँमा चाहिँ उसको प्यारेन्ट्स भएर पनि म हेर्थेँ कि, ओके, र त्यही ठाउँमा मेरो बच्चा भएको भए के भन्ने मलाई फिल हुन्थ्यो कि होइन। भनेपछि मैले यदि गर्न सकेन भने how the child feel होइन, चाइल्डको आउटकम के हुनसक्छ र प्यारेन्ट्स भनौँ न उनीहरूको फादर मदर्सहरूको फिलिङ्स कस्तो हुन्छ, कस्तो सिचुएसनमा उनीहरू गइरहेको छ भन्ने चाहिँ म त्यो ठाउँमा राखेर हेर्छु कि अहिले चाहिँ। सो हुन त पहिला पनि राख्थेँ, तर त्यो राख्दाखेरि जुन मदरहुड सेन्स हुन्छ नि,
एउटा रियलिस्टिक जुन एसेन्स आउँछ मदरहुडको,
त्यो चाहिँ थिएन कि। तर अहिले चाहिँ लाइक ओके, त्यो हुन्छ नि, लाइक मलाई नै भएको जस्तो फिल हुन्छ क्या सबै कुरा,
मेरै छोरीलाई भएको जस्तो,
सबै उनीहरूलाई होइन कि मलाई भइरहेछ होइन भन्ने जस्तो फिलिङ हुन्छ। र त्यही भएको कारणले गर्दाखेरि चाहिँ मेरो यो जुन पेसा भनौँ, मेरो आफ्नो यो प्रोफेसनमा चाहिँ चेन्ज चाहिँ ल्याएको छ, स्पेसली थिङ्किङ एन्ड my बिहेभियरमा चाहिँ छ, होइन। अब किनभने काउन्सिलिङ गर्दाखेरि पहिला सुरुमा चाहिँ पहिला पहिला जुन म एउटा इक्जाम्पल दिन्छु, बिफोर my अब कोही भनौँ न अनइन्टेन्सन या अननोन आउटकम त हुन्थ्यो, होइन, मतलब नचाहेको कुरा त हुन्थ्यो नि भनौँ न। त्यो हुँदाखेरि गर्दा गर्दै पनि त कहिलेकाहीँ we lost, होइन। त्यो हुँदाखेरि चाहिँ मलाई दुःख लाग्थ्यो, होइन, दुःख लाग्थ्यो, रुन पनि आउँथ्यो, होइन, तर दबाउन सक्थेँ कि आफूले आफूलाई, होइन, त्यतिखेर चाहिँ। तर अहिले चाहिँ त्यो दबाउनै गाह्रो के, ओ my God भन्ने हुन्छ नि, ला मैले के मिस गरेँ, मैले केही त गर्न सक्थ्यो कि जस्तो फिलिङ्स आउँछ कि अहिले पनि त्यो आउँछ। अनि प्लस त्यो प्यारेन्ट्सलाई जुन मैले काउन्सिलिङ गर्दाखेरिको जुन टाइम फ्रेम भनौँ न म दिन्थेँ, त्यो चाहिँ म अझै पनि पहिला सुरुमा चाहिँ एकचोटि काउन्सिल गऱ्यो, बुझ्नुभयो भनेर आफ्नो कामतिर लाग्थ्यो भने अब चाहिँ होइन, जबसम्म त्यो प्यारेन्ट्स वेल काउन्सिल्ड हुँदैन र सेटिस्फाइड हुँदैन नि, म काउन्सिल गरि नै रहन्छु कि अहिले पनि, लाइक I support them के, त्यसो गर्थेँ, होइन, त्यो गर्छु भनौँ न। अहिले चाहिँ त्यो चेन्ज भएको जस्तो लाग्छ मलाई चाहिँ।
So do you think it is a good change or it is unnecessary change?
It's good change मेरो विचारमा। It's good change जुन पिडियाट्रिसियनमा चाहिँ हुनुपर्छ नै जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा पेसेन्ट एन्ड फ्यामिली र डक्टर्सको जुन रिलेसन हुन्छ नि, त्यो चाहिँ अझ स्ट्रेन्थनिङ हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
Okay ma'am, now following up on this question, होइन, अझै यो क्वेसनमा अलिक डिपली जाँदाखेरि तपाईँले भन्नुभयो कि अनइन्टेन्सनली पनि कतिपय ठाउँमा चाहिँ तपाईँले you have given you 100% of efforts, but still the child, the patient deteriorates, होइन, they might die, होइन। सो that condition तपाईँले जुन भन्नुभयो कि you feel a lot of emotions कि maybe I couldn't do well, I could have taken a better decision, होइन। सो यस्तो टाइपको जुन तपाईँको जुन गिल्ट हुन्छ, in a way that I'm saying, होइन, यो फिलिङलाई त हटाउनु त पर्छ नि त, होइन, किनभने if you don't erase this feeling, होइन, it can affect future patients as well.
Future patient and future आफ्नो लाइफ पनि त।
लाइफ एफेक्ट हुन्छ, पर्सनल लाइफ पनि एफेक्ट हुन्छ। तपाईँ घरमा पनि गएर अब त्यही कुरामा झुमिराख्नु भयो भने त तपाईँको आफ्नै पनि छोरी छ, होइन। So how do you deal with that? How do you handle such emotions?
Okay, यस्तो छ, एक्सपिरियन्स म्याटर है। जुन मैले भने पहिला सुरुमा मेरो अलिक कच्चा थियो भने अब चाहिँ विथ एक्सपिरियन्स अलिकति I think I am matured enough भए जस्तो लाग्छ। अब अहिले चाहिँ I used to handle, like I used to talk, होइन, मैले मेरो जुन केस सिनेरियोजहरू छ, त्यो जुन केस अनइभेन्टफुल केस भयो भने चाहिँ I used to talk with my seniors, mentors still, okay, mentors and मेरो कलिगहरूसँग चाहिँ म कुरा गर्छु, like we have done this, this, this भनेर, होइन। अब प्लस हुन्छ नि, आफ्नो फिलिङ्स उनीहरूलाई भन्छु कि। सो त्यो एउटा भयो अहिले गर्ने भनेको चाहिँ सेयरिङ, यस, सेयरिङ गर्छु। अर्को कुरा भनेको चाहिँ कस्तो भने तिमीले अघि भने जस्तै I have given 100%, होइन। सो यो चाहिँ मैले राम्रो गर्छु भन्दा भन्दा पनि ब्याड आउटकम आए पनि आएको छ। अब यो चाहिँ मैले गर्दाखेरि चाहिँ, होइन, it's like उसको fate.
Destiny.
Destiny.
It was not under my control. So त्यो
किनभने मेडिसिन, हामी मेडिसिन जस्ट एउटा भनौँ न, मेडिसिन फिल्ड भनेको त हामीले अब त्यो we are not 100%, होइन, हामीले दिँदा दिँदै पनि 100% हामीले अचिभ त गर्न सक्दैन नि त। भनेको मतलब it's just like probability मात्र हो नि त हामीले काम गर्ने भनेको, होइन। त्यो भएको भएर चाहिँ त्यो सोच्छु एउटा चाहिँ। अनि अर्को चाहिँ अब घर गइसकेपछि चाहिँ हुन्छ, एक हप्तासम्म त लाइक ओ my God त्यो हुन्छ नि, आयो ट्रमाटाइज त हुन्छ, बट स्टिल त्यो एक्सपिरियन्सले चाहिँ मलाई अलिकति त्यो कन्ट्रोल गर्न सिकाइरहेछ क्या। अनि प्लस अब आफ्नो मनपर्ने कुराहरू गर्छु क्या म चाहिँ, हुन्छ नि, अब त्यो भुल्नको लागि। त्यस्तो छ भने चाहिँ अब इभन कहिलेकाहीँ त पेसेन्टै छ, नेक्स्ट पेसेन्ट छ भने चाहिँ म त्यो पेसेन्टलाई सोध्छु, होइन, I have to work on that, उसलाई गर्नु छ मैले भन्ने हुन्छ। अथवा छैन, म घरमा छु भने चाहिँ okay, let's go somewhere भन्ने जस्तो हुन्छ कि, लाइक वाकिङ अथवा let's try new food, त्यही हो।
Okay, now let's talk about philosophy, होइन। तपाईँले what has pediatrics taught you about resilience and hope and about human spirit, about life in general?
Okay, पिडियाट्रिक्सले चाहिँ मलाई अभियसली इमोसनल होइन, resilience in the sense like emotional empath के, एउटा रेजिलियन्स इम्प्याथी भनौँ न, त्यो एउटा गरेको छ, त्यो भएको छ। एउटा चाहिँ अब क्युरियोसिटी होइन, डेभलप गर्न हेल्प गरेको छ। अर्को चाहिँ ट्रस्ट नै हो अर्को चाहिँ।
Now, do you want your child to become a doctor as well?
I haven't thought about that.
Okay. She's very young.
She's just 4 years old now. Whatever she like, whatever she choose, I'm happy with that.
Okay. So next question. Your spouse is not in the medical profession. Do you want to specify which profession, which career is in?
He's a business.
Businessman. Okay. So के एउटा नर्म चाहिँ के छ भने डक्टर भएपछि डक्टर नै बिहे गरिन्छ होइन? Do you think that medico non medico relationship dynamics is good enough? How does that kind of relationship work?
Okay, it depends upon the patient. Sorry, it depends upon the one's thought yeah one's चाहना। ओके, त्यसमा भर पर्छ। अब मलाई लाग्छ मैले नन मेडिकल बिहे गरेँ है भनौँ न, मेरो हस्बेन्ड नन मेडिकल हुनुहुन्छ, I am very happy होइन। एटलिस्ट किन भन्दाखेरि हामी जुन मेडिकल प्रोफेसनमा लागेको मान्छेहरू चाहिँ just we know just medicine क्या, I don't know beside this के, मेडिसिन भन्दा मलाई केही पनि थाहा छैन जस्तो। कहीँ गयो भने लाइक यस्तो एकदम होइन अननोन भएर एकदम नै बसिरहनु पर्ने कि टुवा परेर बस्नुपर्ने भने जस्तो होइन, त्यस्तो हुन्छ। तर मैले चाहिँ के सिकेँ भने फ्रम my husband होइन, खालि मेडिसिन मात्र होइन कि there are other field also which is very important in our life to carry on होइन, to for our happiness या भनौँ न फर सेटिस्फ्याक्सन भने जस्तो। मैले चाहिँ उहाँबाट चाहिँ अब भनौँ न एउटा नन मेडिकल पार्ट्सहरू जस्तै लाइक फाइनेन्सियल होइन, कसरी गर्ने, त्यसपछि आएर कहिले काहीँ पोलिटिकल ब्याकग्राउन्ड, मलाई politics, I don't like politics.
I also don't like.
But still कुरा हुन्छ नि त, अब उहाँको फ्रेन्ड सर्कलहरूसँग कुरा हुन्छ होइन तिनीहरू। अनि मेडिसिन बाहेक अरू मान्छेले भनौँ न नन मेडिकलले चाहिँ मेडिकललाई कस्तो सोच्दो रहेछ भनेर पनि मैले उहाँहरूबाट चाहिँ मलाई त्यो भनौँ न थाहा भयो भनौँ न। त्यही भएर I'm happy है त्यो। अनि प्लस मेरो आफ्नो लाइफमा पनि मेडिकल त म आफै नै ह्यान्डल गर्छु जे नै भए पनि होइन, तर नन मेडिकल के भन्छ
नन मेडिकल थिङ्सहरू
थिङ्सहरू भन्दा नन मेडिकल अब्सट्याकल्सहरू त हुन्छ नि लाइफमा। Okay, so he taught me how to handle के होइन, अनि टट मात्र होइन कि सँगसँगै नै साथ दिनुहुन्थ्यो क्या। Like I think I am happy.
Nice. So you would suggest कि एउटा मेडिकल प्रोफेसनलले चाहिँ नन मेडिकललाई पनि if they get into marriage relationship, it's good enough, it will work?
It works.
It works.
But first of all, जस्तो नि डक्टरले डक्टरै बे गरोस्, डक्टरले नन मेडिकलै बे गरोस्, तर हस्बेन्ड वाइफमा चाहिँ मेरो विचारमा जे फर्स्ट थिङ हुनुपर्ने भनेको फेथफुलनेस होइन, फेथफुल हुनु पऱ्यो एकअर्कालाई, अनि एउटा चाहिँ कम्प्याटेबल चाहिँ हुनु पऱ्यो होइन, अनि अर्को चाहिँ ट्रस्ट भनौँ न त्यो हुनु पऱ्यो र सपोर्टिभ। यति भयो भने चाहिँ मेरो विचारमा
सर्व जस्तो हुन्छ।
सबै ठिक होइन। अर्को त लभ छँदैछ होइन, जुनैमा पनि जुनै फिल्डमा पनि चाहियो, लाइक जो इन एभ्री होइन, अब बच्चादेखि बच्चा बुढो बच्चा भनौँ न आमा बुवा अब फ्रेन्ड सर्कल सबैमा चाहिन्छ त्यो त obviously.
Okay, nice. Okay ma'am, now we are at the end of our discussion होइन, अफ our podcast. अब लास्टमा चाहिँ एउटा सानो ऱ्यापिड फायर राउन्ड हामी गर्छौँ where you'll be bombarded with lot of questions more related to your career and also about other things from apart from your career, about your personal life, about your hobbies होइन। So you are expected to answer those things which comes to your mind at the beginning, without much of thinking. होइन। So the first question is pediatrics or adult medicine, which is emotionally tougher?
Pediatric.
Hands down, pediatrics.
Yes, hands down.
Okay. A misconception about pediatrics that you would wish would disappear.
चिसो खाएर निमोनिया हुने।
ए, त्यसो हुँदैन?
हुँदैन।
तर ए त्यस्तो म्याक्सिमम
स्पेसली म्याक्सिमम पेसेन्टहरूले भन्छ नि चिसो खायो निमोनिया हुने होइन, like it's cold allergy, okay, cold allergy, not pneumonia. अब त्यही पछि गएर कम्प्लिकेसन त हुनसक्छ, तर चिसो एक्सपोज भएर निमोनिया, भोलि नै निमोनिया हुन्छ भन्ने चाहिँ छैन।
Okay, nice. So one advice you wish all new parents would follow without question.
Just make sure the child जुन छ, त्यो चाइल्ड चाहिँ hydrated.
That's the number one advice that you
Yes, hydrated. Hydration is very important.
So any quantity of water that they should take per day?
It depends upon age of the child. Okay, अब सानो बच्चाहरू छ, अब 6 महिनासम्म त हामीले दुधले इनफ भन्छौँ होइन, not even, no need of to give water. त्यसपछि चाहिँ सलिड फुड इन्ट्रोड्युस गरिसकेपछि चाहिँ हेरेर होइन, अब कति दिने पानी भन्दाखेरि चाहिँ तपाईँको अब 100 to 200 ml, अनि त्यस्तै गरेर बिस्तारै विथ एज बढ्दै जान्छ भनौँ न, त्यसरी जान्छ।
Okay ma'am, now a bit tougher question है। Medicine or motherhood, what inspires you more and what makes you more complete?
Okay, medicine inspire me. Okay.
Medicine.
Medicine, but makes me complete after motherhood.
Okay. So you give a very wonderful answer. Right? So if you weren't a pediatrician, what other specialty could you imagine choosing?
Beside
Besides pediatrics.
Beside pediatrics, now researcher.
Sorry?
Researcher.
Researcher, okay. MPH. Yeah, You told me.
MPH.
One pediatric symptom that should never be ignored.
Urine, decrease urine output.
त्यो कसरी थाहा हुन्छ डिक्रिज युरिन आउटपुट छ भनेर पेरेन्ट्सहरूले?
यसो छ, अब युजली मेजर गर्न त गाह्रै हुन्छ होइन। अब जो अन डाइपर हुन्छ नि, डाइपरमा हुँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ आफूले एकचोटि युरिन गर्दाखेरि चाहिँ उसले जुन चेन्ज गरिरहेको हुन्छ नि, डाइपर चेन्ज गरिरहेको हुन्छ, त्यो चाहिँ कम छ कि धेरै छ, ओके, त्यो हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा, अब ठुलो बच्चाहरूमा चाहिँ कतिचोटि आफूलाई थाहा हुन्छ नि होइन, कति फ्रिक्वेन्सीमा ऊ गइरहेछ, अथवा बिहान गएको दिनभरि हुँदा पनि जाँदैन, ओके, त्यस्तो छ, अथवा एक घन्टामा ऊ चार पाँचचोटि गइरहेछ, ओके, अब त्यसरी चाहिँ हेर्ने हो।
ठिक छ ma'am. One thing that you want MBBS students to stop doing immediately?
Okay, fast track पढ्न बन्द गर please.
Oh my God. This is the number one advice to MBBS students. Okay. So one thing you want MBBS students to start doing immediately?
Just read from, मतलब बेसिकबाट पढ and make your base strong, like physiology होइन, प्याथोलोजीहरूलाई चाहिँ अलिक स्ट्रङ बनाउनु।
One study advice you'd like to give to your students. How should they study? One advice.
त्यही अघि भने जस्तो बेसिकबाट पढ्न थाल, so that you know the mechanism. Once you know the mechanism, थाहा भइसकेपछि कुन पाथमा बिग्रेको तिमीलाई थाहा हुन्छ र you know how to manage.
Great. The most underrated skill for pediatricians?
Skill? Counseling.
Counseling.
Yes.
ए अँ, प्रायः जस्तो लाग्छ काउन्सिलिङ त गरिहाल्छु नि म, यो त के ठुलो कुरो हो र।
तर त्यो नै it's a hard part होइन, काउन्सिलिङ गर्न हार्ड पार्ट छ, तर यसको लागि स्किल चाहिन्छ। त्यही भएर र कतिले गर्दैन क्या, त्यही भएर counseling and communication, it's very, जुन चाहिँ हामीमा ल्यागिङ स्टिल छ, we need to improve that.
Okay. A decision that changed the course of your life?
यही medicine.
Joining MBBS?
MBBS.
Okay. MD Pediatrics at NMCTH or Fellowship in Pediatric Nephrology at Sir Gangaram Hospital? Which would you like to do again if you get a chance?
I don't want to do it.
You don't want to do any of that?
But if Still, nightmare होइन।
It's the nightmare. Okay.
फेरि म पढ्न त्यो स्टेजमा जान चाहन्न, तर if academically भन्यो भने sir Gangaram hospital.
Your favorite travel destination?
Nepal.
Nepal.
Pokhara.
Pokhara, okay. If I would give you the option of choosing between Europe or America?
Europe.
Europe, okay. China or Nepal?
Nepal.
Nepal, okay, still Nepal. And Bollywood or Hollywood?
Hollywood.
Hollywood. Your favorite movie of all times?
Cartoon.
Cartoon?
Yes, I love cartoon. त्यसमा पनि the Lion King, yes.
Lion Okay.
जतिचोटि हेऱ्यो पनि थाक्दिनँ म।
Lion किङको कतिवटा क्यारेक्टर्सहरू थाहा छ तपाईँलाई?
अब बिर्सिसकेँ।
बिर्सिसक्नु भयो, ठिक छ।
तर
Okay, your favorite movie actress?
None, यस्तो स्पेसिफिक वाइज छैन।
Ma'am, through this podcast होइन, is there something that you want to tell to your husband?
Okay. Thank you for being supportive, helpful, and thanks for giving me time.
Okay. अब अहिले त तपाईँको डटर एकदमै सानो छैन, but when she becomes a bit older, होइन? So any message that you want to give her for that time?
Okay, I want her to be obedient and just respect senior.
Respect senior, that much.
Yeah, that much.
Okay. Any life advice?
Life advice, it will teach with time, होइन? त्यो अनि change with time. So
What makes you happier, doing your work as a pediatric doctor or spending time with your daughter?
Both.
Both. Okay. You can tell this. So now, if you won a lottery of 100 crores rupees today,
Oh my God.
if you won a lottery of 100 crore rupees today, what would you choose? There's options, right? Continue your job as a pediatric nephrologist.
Okay.
Work as a part-time pediatrician. Resign from your job and relax, maybe take care of your daughter.
Okay.
Right? Or change careers.
Half half गर्नु पाइन्छ?
Yeah. You can.
Okay.
Okay, you can select two options.
एउटा चाहिँ I will continue my job as a pediatric nephrologist.
Full time.
Full time I will continue. But the fund जुन मैले पाएँ, त्यो चाहिँ I think I want to make a एउटा फन्ड क्रिएट गर्न चाहन्छु, सो that the needy, जुन चाहिँ जो ट्रान्सप्लान्टलाई वेट गरेर बसेको हुन्छ नि हाम्रो पिडियाट्रिक पेसेन्ट, त्यस्तोलाई चाहिँ I want to give them fund, होइन? त्यो चाहिँ मलाई त्यो गर्नु एकदमै इच्छा छ। Let's hope I can do that. पछि फ्युचरमा मैले त्यो गर्न सकोस्, होइन? अब त्यसको लागि त मैले कमाउनु पऱ्यो obviously, but I will try my best, होइन? त्यो गर्न चाहन्छु। अनि नेक्स्ट थिङ चाहिँ अब सँगसँगै वर्ल्ड ट्राभल गर्नु मन छ मलाई।
World travel, okay.
Yes.
World with your family or alone?
Obviously family.
Family, okay. कतिपय डक्टर्सहरूले चाहिँ के हुँदो रहेछ भने, when the child is very young, होइन, 1 वर्ष 2 वर्षको हुँदाखेरि उनीहरूले के गर्छ भने 1-2 वर्षको लिभ लिँदो रहेछन् क्या आफ्नो जबबाट, and they completely spend the time with the kids, होइन? किन के भन्छ भने यस्तो टाइम फेरि मेरो जिन्दगीमा आउँदैन, जब त म पछि पनि गर्न सक्छु, पैसा पछि पनि कमाउन सक्छु, but my child will never be small again, never be a kid again. So त्यो हिसाबले चाहिँ उहाँहरूले 2-3 वर्ष जति ग्याप लिनुहुन्छ। So what you think about that?
त्यो त आफ्नोमा भर पर्छ।
आफ्नोमा। So you don't want to
म दुवै सँगसँगै नै लान चाहन्छु, किनभने त्यसैमा म खुसी हुन्छु, ह्याप्पिनेस म त्यसमा छ भने मलाई, किनभने प्रोफेसन पनि जानु छ, सँगसँगै यता फ्यामिली लाइफ पनि लानु छ भने दुइटै नै सँगसँगै लान्छु, ब्यालेन्स गरेर नै लान खोज्छु म र लान चाहन्छु।
okay. Motherhood made you a better doctor. Is true or false?
True.
True. Okay. If you could add one mandatory subject to the MBBS curriculum, what would it be?
अघि भने जस्तो तिम्रो रिसर्च, जुन अब यो Podcast गर्दा गर्दै मलाई फिलिङ्स आयो कि होइन, रिसर्च चाहिँ I will add on.
Okay. Okay. One sentence you wish every doctor would say to worried parents.
Okay, just यो भन्नु पऱ्यो कि you are not alone, we are here to take care of your child and we will go together.
One book or movie that deeply influenced your worldview, how you view life. World.
Worldview, I am not a reader, but still.
Okay. Any movie as well. Anything.
Movie like यस्तो बुक चाहिँ मलाई चाहिँ मेडिकल थ्रिलर बुक मनपर्छ। ओके, So एउटा चाहिँ मैले पढाएको थिएँ, कोमा एन्ड इन्फेक्सन भन्ने पढाएको थिएँ कि, त्यो बुकबाट पनि I was influence, infection specially त्यो बुकबाट इन्फ्लुएन्स भयो कि रिसर्च लाइक is important, होइन?
Okay.
अनि there are some medical negligence पनि हुन्छन् भन्ने कुरा चाहिँ मैले त्यहाँ त्यो बुकबाट मलाई थाहा भयो। सो त्यसले पनि मलाई इन्सपायर गरेको एउटा रिसर्चतिर जानको लागि।
So would you suggest that book for your students, your audience to watch, to read?
Yes, if they like love to read.
के बुकको नाम चाहिँ के भन्नु न?
रबिन कुकको मेडिकल थ्रिलर बुक हो यो, इन्फेक्सन भन्ने छ।
Infection. Okay. Now the last question of our podcast, होइन? A great doctor is someone who dash dash dash.
Great doctor is someone who has care in your heart and this is who has faith with themselves and have passion to their work.
Okay. Thank you, ma'am. It's very great talking to you. तपाईँबाट आज हामीले धेरै कुराहरू सिक्यौँ। जस्ट अहिलेसम्म त के मात्रै थियो भने जस्ट हामी you are our teacher, होइन, जस्ट एकाडेमिक कुराहरू मात्रै हुन्थ्यो, जस्ट कसरी सिक्ने सिकाउने, but now we got to know different side of yours, होइन, how you think personally, what your aspirations in life are, होइन? So I think it was great talking to you. So कस्तो लाग्यो जुन हाम्रो इनिसिएटिभ छ पोडकास्ट गर्ने, स्पेसली मेडिकल फिल्डमा? What you want to tell about this?
पहिला सुरुमा त thank you भाइहरूलाई होइन, किन भन्दा this is my first time है यो यसरी पडकास्टमा आएको र इन्टरभ्यू नै भएको भनौँ न यसरी होइन, फेस टु फेस।
Okay, yeah.
Okay, अब बोल्न त बोलिन्छ, कुनै टपिकमा बोल भनेर बोलिन्छ, तर यसरी फेस टु फेस आफ्नो कुराहरू राख्न पाउँदाखेरि I'm happy अनि एकदम आफूले आफूलाई प्राउड पनि फिल गरिरहेको छु कि मेरो होइन, मेरो भनौँ न स्टुडेन्ट, अब अहिले त स्टुडेन्ट कलिग जस्तै भइसक्यो होइन, किनभने we are working होइन, अहिले सेम उसमा गरिरहेको छ। जस गर्दाखेरि चाहिँ I'm feeling proud. अब जुन तिमीहरूले यो जुन पोडकास्ट स्टार्ट गऱ्यौँ नि भनौँ न, यो गऱ्यौँ, it's very good होइन, अल the best तिमीहरूको लागि। सो के भन्न चाहन्छु, अघि मैले जुन अफलाइन भने अब अनलाइन पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्ट खालि राम्रो पार्ट मात्र होइन कि sometime you have to take the interview of those person who have tried a lot but still unsuccess होइन, किनभने त्यो we can learn from the story also. So please do consider that also.
Sure.
And all the best for your podcast team and your career too.
Thank you, ma'am. Okay, thank you, ma'am.
Okay.
So this was the end of our podcast. Right? Today it was our podcast with Dr. Mandira Shrestha. She's always be a very great doctor, teacher for me and for my classmates as well. And we hope to invite such amazing personalities, such doctors from whom we can learn a lot about, not just about medical field, but also about life in general. How do we carry on our daily activities so that we become more efficient, more careful in our life? And let's hope that in the next episode we will come with another great personality. So please stay tuned on. Thank you.